श्रमदान चौतारा गजबले फेरिएको छ, झन् गजबको देखिँदैछ। यसरी चाहिँ ढाक्रेको प्रतिमा अनि योसँग चाहिँ तपाईँको चाहिँ यहाँनिर यो ढाक्रेको प्रतिमाको भर्खर अनावरण भएको छ है। यो जुन सिंहको आकृतिको बस्ने ठाउँ, यहाँ फेरि अर्को एउटा लाटोको सिरो उल्लुको आइसकेको छ, सिंहको दुईवटा आकृति, भाले है, थुप्रै थुप्रै चिजहरू बनिसकेको छन् यहाँनिर। र यसरी चाहिँ पानी लाग्छ फुलमा। र म अब यहाँलाई उकालो लिएर जाँदैछु। यहाँ चाहिँ मौनता क्षेत्र भनेर लेखिएको छ। धेरै दिनपछि म यो गेटसम्म बोल्छु, गेटदेखि भित्र यहाँलाई नबोलाइकन केही दृश्य देखाउँछु अनि फर्काउनेछु। ल दर्शक महानुभाव, माथिबाट देखाइरहेको यो गोर्खा चौतारीको दृश्य हेर्नुहोस् त। गोर्खा चौतारी हेर्दा हेर्दै यस्तो बन्दैछ र आजदेखि चाहिँ यहाँ ग्रिल पनि लाउन थालिएको रहेछ। ओहो, के हो फेरि यतातिर सरिएछ नि त, अनि बिचमा त्यस्तै हुन्छ भनेपछि त्यहाँदेखि माथि यता चाहिँ डिल छ है क्या?
गोर्खा चौतारीको चारवटा कर्नर गार्डन मध्येको चाहिँ हाम्रो सेटको चाहिँ यो पोस्ट सहितको फ्रेमको स्ट्रक्चर चाहिँ
पिलर यत्रै सानै हुन्छ तलको मुनिको?
होइन, त्यहीसँगको सेम छ नि एउटा।
ए तलको मुनिको जत्रै। अहिले चाहिँ यो चाहिँ नमुना।
होइन, त्यो त सपोर्टको लागि ट्याग हानेको नि काम गरेर सजिलो होस् भनेर त्यो त पोस्ट होइन नि यो माथि।
ए म त त्यो त फाइनलै भइसक्यो क्या हो भन्थेँ नि है।
तपाईँको यो हाम्रो कर्नर गार्डन हो कि, कर्नर गार्डनमा चाहिँ तपाईँको छाना जान्छ नि त, अनि छाना रेलिङ भएकोले चाहिँ अहिले रेलिङ र छानाको काम हुँदैछ तपाईँको।
हजुर, अब यो आज एउटा कुनामा भयो, भोलि जम्मा चार कुना छ है कर्नर गार्डन
हजुर, चार कुना छ। अब कर्नर गार्डनको छाना चार कुना छ, तर तपाईँको एउटै कुनालाई पनि अलिक टाइम त लाग्छ।
छाना।
उहाँहरूले त्यो जुन राख्नुभएको चाहिँ रेलिङ होइन, त्यो चाहिँ छाना हो कि, यो छानाको चाहिँ अहिले उहाँहरूले एडजस्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर, त्यही त, यसो हेर्दा चाहिँ मुनि नै रेलिङको हो कि भन्ने लाग्यो होइन।
ए होइन, त्यो छाना तपाईँहरू उहाँले जोड्छ।
हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म यहाँलाई श्रम संस्कृति पार्कको भिजिट गराउँदैछु, जहाँ चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु आज धेरै दिनपछि। यो जुन चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ मौनता क्षेत्र, जुन चाहिँ मौनता क्षेत्र निकै दिन भयो तपाईँलाई नलगेको, त्यहाँको अवस्था के छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र यो क्रममा अहिले ठ्याक्कै म चाहिँ पार्कको प्रवेशद्वार आइपुगेको छु र यहाँको ढुङ्गे धारासँगै यहाँलाई लिएर जाँदैछु। जुन श्रमदान चौतारामा चाली लाउने काम तीव्र गतिमा भइरहेको छ, अत्यन्त गजबको। लु धमाधम हुनुहुन्छ। ओहो, अब यतातिर देखिरहनु भएको छ श्रमदान चौतारा गजबले फेरिएको छ, झन् गजबको देखिँदैछ। यसरी चाहिँ ढाक्रेको प्रतिमा अनि योसँग चाहिँ तपाईँको चाहिँ यहाँनिर यो ढाक्रेको प्रतिमाको भर्खर अनावरण भएको छ है। र योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नु भएको थियो रमाइलो यो श्रमदान चौतारामा त्यो दृश्य पनि मैले देखाएँ। यहाँ चाहिँ एउटा यस्तो प्रतिमा बनिरहेको छ, बनेको छ, जुन चाहिँ बिरुवा रोप्दै गरेको प्रतिमा छ है, ड्रागनको धारा। र यससँगै चाहिँ यतातिर यहाँलाई यो जुन सिंहको आकृतिको बस्ने ठाउँ, यहाँ फेरि अर्को एउटा लाटोको सिरो उल्लुको आइसकेको छ, सिंहको दुईवटा आकृति, भाले है, थुप्रै थुप्रै चिजहरू बनिसकेको छन् यहाँनिर। अहिले देखिरहनु भएको छ पान्डा है, यो वरिपरि लगभग लगभग अब एउटा मात्रै बाँकी रहेछ यहाँनिर। अब म यहाँलाई आज खास गरेर चाहिँ धेरै दिनको अन्तरालमा मौनता क्षेत्र लिएर जाँदैछु। मौनता क्षेत्रको पछिल्लो अवस्था के छ त? र यहाँ चाहिँ फुलमा कसरी पानी सिँचाइ हुन्छ भन्ने कुरा यहाँ देखिरहनु भएको छ। यहाँ पाइपमा सबै ठाउँमा यसरी चाहिँ पानी लाग्छ। देखिरहनु भएको यो दृश्य। र यहाँ खैनी रहेछ, म यसलाई डस्टबिनमा यो हाल्दैछु। र यसरी चाहिँ पानी लाग्छ फुलमा। र म अब यहाँलाई उकालो लिएर जाँदैछु। यहाँ चाहिँ मौनता क्षेत्र भनेर लेखिएको छ। ल हेर्नुहोस्, यहाँबाट उकालो अत्यन्त मौन बस्ने ठाउँ छ मौनता क्षेत्र। म त्यता लिएर जाँदैछु, मसँगै उकालोमा रहनुहोला भन्ने यहाँहरूसँग आह्वान पनि गरेँ। यो निकै गजबको ठाउँ छ। यो चाहिँ एउटा भोलि गएर चाहिँ एउटा टनेल, यहाँबाट चाहिँ गुफा मार्फत चाहिँ मौनता क्षेत्र निस्किनुपर्ने हुन्छ। र यो ठाउँ जाने बाटोमा यहाँलाई लिएर जाँदैछु है त। माथि देखेको रङ्गी चङ्गी तोरणहरू छन्, त्यहाँनिर चाहिँ मौनता क्षेत्र छ। अत्यन्त गजबको यो ठाउँ, आकर्षणको केन्द्र बन्दै गएको यो ठाउँ। र पल्लोपट्टि चाहिँ गोर्खा चौतारी बन्दैछ। त्यो बारेमा पनि म यहाँलाई आज अर्को भिडियोमा जानकारी दिन्छु भन्दा पनि यही भिडियोमा यहाँलाई पुऱ्याउनेछु गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्नेको बारेमा। मौनता क्षेत्र जाने बाटो यस्तो छ। ल हो, ल हेर्नुहोस् त। दस महानुभाव, जे होस् धरानको यो बनमाराघारी जङ्गल क्षेत्र पछिल्लो समय आएर चाहिँ मेयर हर्क साम्पाङको अभियानले बदलिँदैछ, फेरिँदैछ। अत्यन्त गजबको संरचनाहरू बनेका छन्। पर्यटकीय आकर्षणको केन्द्र बनेको छ मौनता क्षेत्र गोर्खा चौतारीलाई। हेर्नुहोस् त, यो मौनता क्षेत्रमा बोल्न पाइँदैन र यो ग्रिन बुद्ध छ। ल हेर्नुहोस्, धेरै दिनपछि म यो गेटसम्म बोल्छु, गेटदेखि भित्र त्यहाँलाई नबोलाइकन केही दृश्य देखाउँछु अनि फर्काउनेछु। ल हेर्नुहोस् त, यस्तो छ मौनता क्षेत्र। ओहो हो, यो झार रोपेर गजब भएर छ। अब चाहिँ म बोलिनँ है दर्शक महानुभाव।
दर्शक महानुभाव, भने म यो मौनता क्षेत्रबाट बाहिरिएको छु र म यहाँहरूलाई जानकारी दिएँ, बोल्दैछु। अवश्य पक्कै पनि यहाँले बुझिसक्नुभयो, यो क्षेत्रमा आएपछि बोल्न पाइने छैन र मौन बस्नुपर्ने हुन्छ र मोबाइल पनि साइलेन्ट हुनुपर्ने नियम छ। र अत्यन्त गजबको यो मौनता क्षेत्र रङ्गीचङ्गी तोरणले अझ आकर्षित देखाइएको छ र देखिएको पनि छ। र यो सँगै अब म यहाँलाई निकै दिनपछि आएको मौनता क्षेत्रको दृश्य यहाँलाई देखाएँ। अब म यहाँलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा अपडेट गर्दैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, माथिबाट देखाइरहेको यो गोर्खा चौतारीको दृश्य हेर्नुहोस् त। गोर्खा चौतारी हेर्दा हेर्दै यस्तो बन्दैछ र आजदेखि चाहिँ यहाँ ग्रिल पनि लाउन थालिएको रहेछ। यो फलामे स्ट्रक्चरहरू सुरु भइरहेका छन्। यहाँ अहिले जडान धमाधम भइरहेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यो माथिबाट बाल्कोनी भन्ने ठाउँबाट देखाइरहेको छु यहाँलाई। गोर्खा चौतारी झन् हेऱ्यो झन् सुन्दर, झन् हेऱ्यो झन् सुन्दर भइरहेको छ। आज चाहिँ ग्रिलका थुप्रै सामानहरू पनि आइपुगेका रहेछन् है। र एउटा लाहुरेहरूको ऐतिहासिक कथा वीर गाथाको कुरा गरौँ होइन, लाहुरेहरूको पहिचान झल्किने, लाहुरेहरूको वीरताको चाहिँ जुन एउटा पहिचान दिने यो ठाउँ बन्दैछ। र अब यो सँगै तपाईँको चाहिँ हेर्दा हेर्दै भित्र प्लास्टर सकियो, बाहिर पनि धमाधम प्लास्टर भइरहेको छ, सकिँदैछ। र यतातिर यो क्षेत्रमा चाहिँ ग्रिल लाउन सुरु भएको छ। र गोर्खा चौतारीको पछिल्लो अपडेट दर्शक महानुभाव यहाँलाई कस्तो लागिरहेको छ, म नजिकै गएर त्यहाँको दृश्यहरूको बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। यो चाहिँ बाल्कोनी भनेर यो चाहिँ एउटा यस्तो बनाइँदैछ। म अब यता झरेँ दर्शक महानुभाव, यो यहाँ डाँडामा चढ्ने बाटो यस्तो बनेको छ है। र 7 इयरका लाहुरे, पूर्व लाहुरे मामाहरूको उपस्थिति थियो, अनुगमन थियो। र त्योसँगै यतातिर चाहिँ एउटा गतिलो संरचना बन्दैछ अर्को, त्यो चाहिँ ट्याङ्कीमा चाहिँ एउटा बङ्कर बन्दैछ। त्यो बङ्कर चाहिँ यस्तो ऐतिहासिक बङ्कर बन्दैछ है। त्यो बङ्करको बारेमा मैले यहाँलाई धेरै पटक भनिसकेको छु, यता लिएर जाँदैछु म चाहिँ। यो ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँनिर यतातिरको यो बङ्कर यस्तो बन्दैछ। यो एउटा क्लियर भइसकेको थियो, फेरि अर्को खन्न थालिएछ। ओहो ल, यहाँनिर भत्काएर त्यस्तै उयो गरिसकेको रहेछ। अब फेरि पल्लोपट्टि यो टिम, ओहो के हो फेरि यतातिर सरिएछ नि त, अनि बिचमा त्यस्तै हुन्छ भनेपछि त्यहाँदेखि माथि यता चाहिँ डिल छ है क्या? ए भुइँ ढलान यतातिर पनि त्यही लेभल हो सबैतिर होइन, तर खन्ने चाहिँ अब यो माथि लेभल मात्रै कि के हुन्छ, पुरा क्लियर निकालिन्छ। ए यस्तै यो ट्याङ्की यहाँ यो चाहिँ एउटा बङ्कर बन्दैछ, व्यवस्थित अन्डरग्राउन्ड बङ्कर। र अब म यता लान्छु यहाँलाई, यो धमाधम ग्रिल लगाइँदैछ, गाराङ गुरुङ आवाज आइरहेको छ है। ल नयाँ काम सुरु भएको छ दर्शक महानुभाव। यसरी गोर्खा चौतारीमा वरिपरि प्लास्टर पनि सकिन लाग्यो, यतातिर अब अलिकति बाँकी रहेको छ। ओहो ल, च्याक्क च्याक्क जोड्दै यो उठिरहेको छ। आज एउटा फेरि अर्को सुरु भएको छ। डम्बर सर नमस्कार।
नमस्कार सेवारो।
डम्बर सर, अब यो के पो बन्दैछ? अब
त्यही हो, हाम्रो यो गोर्खा चौतारीको चारवटा कर्नर गार्डन मध्येको चाहिँ हाम्रो सेटको चाहिँ यो पोस्ट सहितको फ्रेमको स्ट्रक्चर चाहिँ
पिलर यत्रै सानै हुन्छ तलको मुनिको?
होइन, त्यहीसँगको सेम छ नि एउटै।
ए तलको मुनिको जत्रै। अहिले चाहिँ यो चाहिँ नमुना।
होइन, त्यो त सपोर्टको लागि टियाक हानेको नि काम गरेर सजिलो होस् भनेर त्यो त पोस्ट होइन नि, यो माथिको चाहिँ गर्ने अनि त्यहाँबाट सट्ट उचालेर त्यो तलको माथि नट बोल्टो प्लेट छ, बिचमा गेस्केट हाल्ने।
ए म त त्यो त फाइनलै भइसक्यो क्या हो भन्थेँ नि है। लगभग लगभग त प्लास्टर त अब वरिपरि सकियो भयो, अलिकति बाँकी छ पल्लोपट्टि।
प्लास्टर सिद्धियो, सिद्धिनुभन्दा नि उ यहाँ अलिअलि फिनिसिङहरू छ, अनि त्यो भएपछि उ त्यहाँ वालहरू छ, यहाँ बिचमा छ गेटको त्यो आरसिसी त्यो पिलरहरू बनाउनु पर्ने छ।
हजुर हजुर।
अनि छ नि काम त।
अब यो लगभग लगभग तपाईँको कस्तो भने यो चाहिँ यो माथि छानाको लागि हुन्छ कि के हो यो
यो छानाको माथिको सपोर्ट नि, माथिको
सपोर्ट होइन? त्यही त म यत्रो ठुलो त मुनि त हुन्न भन्छु नि। भनेपछि यो चाहिँ छानाको लागि सपोर्ट। अनि अब
यसको पोस्ट चाहिँ अब 7वटा छ।
हजुर,
त्यो 7वटा पोस्ट चाहिँ यही ठुलै राख्ने हो क्या, ठुलोमा ठुलै राख्ने, ठुलै हुन्छ।
ए ठुलै हुन्छ है, तल मुनि जत्रो छ त्यत्रै।
ऊ त्यहाँ त्यही हो, उहाँहरूले त त्यो काम गर्नुको लागि सजिलो लेभल मिलाएर काम सुरु गरेको नि।
भनेपछि त अब त काम त निकै अगाडि बढ्यो होइन डम्बर सर?
अब 2-4 दिनमा त यो पोस्टहरू माथिको सेटिङ हुन्छ, अनि उचालेर त्यहीँ नट बोल्टो हान्ने हो।
त्यो त उचाल्नु परेन त्यत्रै। यो चाहिँ नि डम्बर सर, यो यता यो मोनुमेन्ट छ नि यिनीहरू, योभन्दा अग्लो हुन्छ कि के हुन्छ? माथिबाट नक्सामा चाहिँ?
यो छाना उ त्योभन्दा 3 4 इन्च कम हुन्छ होला, यो डाउन हुन्छ होला, किनभने त्यो यो सिँढीबाट यहाँ सिँढी राख्दा त त्यो माथिको छाना टाउको नठोकिनु पऱ्यो नि त, उ त्यहाँ सिँढी हुँदाखेरि उग्लिँदा ओर्लिँदा त्यसको सबै हिसाब गरेर चाहिँ 9 फुट कतिको आएको थियो अघि।
हजुर। ए अझै डाउन। हजुर। ओहो हो, हजुर।
त्यहाँ हामीले उ त्यहाँबाट मेजरमेन्ट गरेको थियौँ, बिर्स्यो मैले पनि अघि त्यो गरेको थिएँ।
ओहो, भनेपछि त
अनि टाउको ठोकिनु भएन नि त यसरी ओर्लिँदा माथि छानामा होइन।
हजुर हजुर हजुर।
अनि यसो हिँड्दा पनि त्यो स्ट्रिट लाइनको सर्कुलरमा हिँड्दा नछुने टाउको नठोकिने खालको हुनु पऱ्यो नि त।
ओहो है।
त्यसले गर्दा त्यसलाई नि हिसाब गरेर राखेको छ क्या।
भनेपछि त यो क्रप टाइपको फलामलाई म्यानेज गर्नु पनि गाह्रो है।
ठिकै हुन्छ यो। अब यतै प्रिकास्ट गरेर ऊ बनाउन सकिहालिन्छ। यो अहिलेको बिजुली भएपछि त भइहाल्छ, यति गाह्रो त होइन यो।
हजुर। पहिला मान्छेले गर्नु एनालग तरिकाले गर्नु पऱ्यो कस्तो हुन्थ्यो होला डम्बर सर?
उहाँ गरिराखेकोले गर्दाखेरि एनालगको त जमानै गइगयो।
है
त्यो एनालगको त यत्रो मेसिन हुन्थ्यो घुम्ने, अनि दुई चारजनाले बोकेर ल्याउने, जेनेरेटर घुम्थ्यो, फ्यान यत्रो हुन्थ्यो। आइसी चेन्ज भएपछि त त्यो सानो भइगयो नि।
है।
त्यो क्याथोड ट्युबहरू, टिभीहरू भुँडी निस्केको टिभी चलाइन्थ्यो पहिला, दराज त्यस्तै हुन्थ्यो। अहिले भित्तामा टाँस्ने छ के दराजको त बनाइ नै छोडिगयो नि। अनि हो त्यस्तै
ल्यापटप जस्तो है। प्रविधिले कति फड्को मारिसक्यो क्या होइन?
सिआरटी भन्छ होइन। जब सेमी कन्डक्टरहरू डेभलप भयो, त्यसमा पनि सुपर सेमी कन्डक्टरहरू डेभलप भयो, अनि यो आइसीहरूको सिआरटीहरू भएपछि एलसिडी, एलइडी होइन, लाइट इमिटिङ डायोडहरू डेभलप भएपछि त्यसैले अहिले फ्युजन गरेर धेरै चिज बनाएको छ नि त।
हजुर। अब त हिजो अस्ति चाहिँ त्यो भाटा साटा लाउँदा र यो उठ्दाखेरि चराको गुड जस्तो देखिन्थ्यो डम्बर सर होइन? अब त के पो देखिन थाल्यो होइन गोर्खा चौतारी त
अलिकति अब स्वरूप चिल्लो चाल्लीहरू अब आउनु थाल्यो, गाला चिल्लो भए जस्तो हुँदै जाँदैछ, बनाउनै पर्यो नि त्यो ठिक्क।
है। अब मेकअप गर्नुपर्ने भयो अब चाहिँ।
यही ब्युटिफाईको मेकअप नै त झ्याउ छ र त यहाँ अलिक टाइम लाग्छ, तर अब बिस्तारै सुरु गर्ने भन्ने छ।
भनेपछि अब तिनवटा मोनुमेन्टको बाँकी रह्यो, बिचको गोर्खा यो आयो गोर्खा भनेर खुकुरी क्रस छ होइन, त्यो पनि लगभग लगभग फाइनल भइसक्यो।
छ मोडलिङहरू गर्नु छ, धेरै छ नि यहाँ। ब्युटिफाईको काम त टाउको दुखाइ छ नि यहाँ। अब
तोपको कुरा चाहिँ कहाँ पुग्यो?
तोप त हाम्रो एउटाले 85,000 भनेको कति छ, त्यो बनिँदैछ भन्दै थियो, चक्का के बनाउँदैछ के भन्दै थियो।
ए भनेपछि
त्यो यो बनिन्जेलमा बनिसक्ला त्यति।
धरानमै बन्दैछ।
बनाउनु पऱ्यो नि त्यो त, रेप्लिका त यहाँ जान्ने, यो वेल्डिङ सम्बन्धी जान्ने होइन, अनि मेकानिकल सम्बन्धी जान्ने, थेइङ गरेर गर्ने भएकोले गर्दा त्यो त सकिहाल्छ गर्नु चाहिँ।
हजुर।
तर मेटल चाहिँ अब खोज्नु सक्नु पर्यो, वेल्डिङ गर्ने मेसिनहरू अलिकति राम्रो हुनु पर्यो, हाइड्रोलिकहरूको बाट चलाउन सक्ने हुनु पर्यो, त्यस्तो हुन्छ अलिकति।
है।
त्यो चाहिँ गाह्रो चिजहरू हो।
यो अब निर्माणकै कुरा गर्दा चाहिँ अब यो वरिपरिको यो ड्रेनेजहरू बनिसक्यो,
होइन नि, ड्रेनेज त त्यो साइड मात्रै हो नि, यहाँबाट त हामीले
फेरि यो प्लास्टर पनि हुन्छ है?
प्लास्टर गर्नुपर्छ नि। त्यस पछाडि मसिनो पत्तीबाट चाहिँ यो माथिल्लो ड्रेन बनाउनु पर्यो, टेक्ता हुने खालको यो जाली जस्तो पत्ती राखिन्छ, त्यो टेक्ता ढकनी बनाउनु पर्छ नि।
हजुर। त्यो माथि माथि ढकनी पनि हुन्छ यहाँ? एहे,
ढकनी नभए त खुट्टा पसिहाल्छ नि हिँड्दाखेरि।
लडिहालिन्छ होइन?
अनि त्यो उकाउँदा सफा गर्दाखेरि निकाल्नु मिल्ने खालको बनाउँछ, पिस पिस बनाउँछ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ,
ए भनेपछि यसरी
त्यहाँ। अनि यहाँ चाहिँ हाम्रो रेसियोमा पानी कुद्ने टेस्ट पनि गर्नुपर्ने छ। यहाँ अलिक अलिक अग्लो अग्लो, अनि त्यहाँबाट होचो, फेरि उता अग्लोबाट होचो होचो हुँदै पानी बग्ने बनाउनु पर्छ।
जस्तै यो ढुङ्गाबाट उतातिर जानु पर्यो होइन?
अनि भित्रको ड्रेनको यो भित्रको पानी पनि उ त्यहाँबाट निकाल्ने सबै मिलाउनु पर्छ।
ए यो उ त्यो उयो प्वाल छ नि,
त्यहाँ पाल्छ, त्यहाँ पाल्छ, उता
यो भित्रको है। ओहो ल गजब।
त्यही भएर चाहिँ त्यो सबै पानी उताबाट बगेर आउँदाखेरि कति हो त्यो सबै मिलाउनु पर्छ पछि। भरे त भित्र पोखरी भयो भने त अब पानी जम्मियो भने त हुँदैन।
होइन,
त्यही भएर निकै मिलाउनु पर्ने छ क्या यहाँ।
स्विमिङ पुलै भइहाल्यो नि।
अब फिनिसिङको काम भनेकै हो त्यस्तोमा सबभन्दा बढी ध्यान दिनुपर्छ। त्यो भइदिएन भने त पछि फेरि आउने जति पनि हाम्रो दाताहरू हुन्छ, अरू अरू घुम्नु आउने भिजिटर्सहरूलाई चाहिँ पानी पर्दाखेरि परेको 2-3 घन्टा नि नलागिकन सट्ट आधी घन्टामै सट्ट सुक्ने हुनु पऱ्यो क्या लगभग। त्यो खालको स्लोप मेन्टेन गर्नुपर्छ।
भित्र है।
त्यति गऱ्यो भने मात्रै अब 2-4 दिनमा पानी जमिने अनि धेरै दिन रहेर इभापोरेसन भयो भने त गाह्रो हुन्छ।
हो,
त्यसले गर्दाखेरि त्यही गर्ने भन्ने छ।
हस्, thank you.
ल हस्, thank you.
दर्शक महानुभाव, यसरी चाहिँ गोर्खा चौतारीमा अहिले जुन माथि एउटा उसको लागि चाहिँ काम, ग्रिलको काम पनि सुरु भएको छ। उहाँले यसरी रङ लाउँदै हुनुहुन्छ, देखाइरहेको छु मैले। छिटो पो हुँदो रहेछ त होइन,
अहिले ठुलोमा त छिटै हुन्छ, सानोमा चाहिँ लागि टाइम लाग्छ, एक घन्टा लाग्यो।
सानोमा चाहिँ। हजुर,
ठुलोमा चाहिँ अलिक छिटो
योबाट सजिलो कि हजुरहरूलाई कपडाबाट घोपिनु पर्यो होइन?
योबाट सजिलो।
घोप्टिनु पनि पर्छ, कपडाबाट फेरि अलिक राम्रो हुँदैन।
दर्शक महानुभाव, यो सेटको फ्रेम स्ट्रक्चर ग्रिल धमाधम भइरहेको छ, यहाँ देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ माथि छाना सेटको फ्रेम स्ट्रक्चर यसरी बनिरहेको छ र यहाँले देखिरहनु भएको छ तीव्र गतिमा गोर्खा चौतारीको काम अहिले यहाँले बनिरहेको देखिरहनु भएको छ। र आज खास गरेर चाहिँ कसरी काम भइरहेको छ भन्ने कुरा मैले यहाँलाई देखाएँ र बिचमा अरू काम भइरहेको छ। र यो बिचमा तल्लोपट्टि चाहिँ जुन डोर छ त्यो ढोका, त्यो चाहिँ अब कस्तो हो भने त्यहाँ पनि बन्द हुन्छ अरे भोलि पर्सि, र बन्द भएपछि त्यहाँबाट चाहिँ यता माथिबाट चाहिँ स्टेप भएर झर्नुपर्ने यहाँले धेरै पटक नक्सामा पनि देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यसरी चाहिँ अब यो ठाउँ गोर्खा चौतारीको काम भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ र अत्यन्त तीव्र गतिमै काम भइरहेको छ। यतिखेर चाहिँ हाम्रो गोपाल राई दाई हुनुहुन्छ। यो नियमित अनुगमन र यो हेरेखदेख, यहाँको डिजाइन सबै उहाँले हेरिरहनु भएको छ। दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार।
दाजु, अब यो के उठ्यो अब ग्रिल लगाएर?
तपाईँको यो हाम्रो कर्नर गार्डन हो कि, कर्नर गार्डनमा चाहिँ तपाईँको छाना जान्छ नि त, अनि छाना रेलिङ भएकोले चाहिँ अहिले रेलिङ र छानाको काम हुँदैछ तपाईँको।
हजुर, अब यो आज एउटा कुनामा भयो, भोलि जम्मा 4 कुना छ है।
हजुर। चार कुना छ। अब कर्नर गार्डनको छाना चार कुना छ, तर तपाईँको एउटै कुनालाई पनि अलिक टाइम त लाग्छ।
कर्नर गार्डन छाना।
उहाँहरूले त्यो जुन राख्नुभएको चाहिँ रेलिङ होइन, त्यो चाहिँ छाना हो कि, त्यो छानाको चाहिँ अहिले उहाँहरूले एडजस्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर, त्यही त यसो हेर्दा चाहिँ मुनि नै रेलिङको हो कि भन्ने लाग्यो होइन।
ए होइन, त्यो छाना तपाईँहरू उहाँले जोड्छ, जोडेपछि पछि चाहिँ उठाउनुहुन्छ कि।
अब यो कस्तो छ भने गोपाल भाइ, अब तल्लोपट्टि ग्याप छ होइन, त्यसलाई पनि पुरा वाल लाउनै पर्ने रहेछ होइन।
हजुर। हजुर
अब लगभग लगभग धेरै काम अगाडि बढिसक्यो। अनि यो अलिकति माथि ट्याक्टिकल गार्डनको छेउमा जुन यता ट्याङ्की छ, त्यो ट्याङ्कीको बारेमा थोरै भनिदिनुहोस् न, जुन चाहिँ एउटा सेकङमा भएको पुरानो ऐतिहासिक आर्मी क्याम्पमा जुन खालको क्रप छाना भएको भन्ने खालको कुरा गर्नुभएको थियो, के यता चाहिँ?
हजुर। त्यो पहिला पहिला जुन सेकङमा ट्रेनिङ गरेर बस्ने ब्यारेक हुन्छ नि, हो त्यो ब्यारेकको चाहिँ तपाईँको जस्तै ब्यारेकको चाहिँ त्यो छाना चाहिँ यसो ऊ हुन्छ कि घुमेको छाना, त्यो छाना टाइपको चाहिँ एउटा रेप्लिका जस्तो बनाउने हो।
हजुर,
तर यहाँ चाहिँ त्यो ब्यारेक जस्तो नबनाएर भित्र चाहिँ बस्ने ठाउँहरू, त्यो चाहिँ हाम्रो ग्रुप मान्छे भिजिट आउँदा अनि धेरैभन्दा धेरै मान्छे अटाउन सक्ने ठाउँ बनाउने खासमा चाहिँ।
ए हजुर,
अनि त्यो एकपट्टिको छेउको जुन खाली गरेको मुनि चाहिँ तपाईँको हाम्रो त्यो अब लडाइँतिर उतिर सेन्टरमा बसेर कन्ट्रोल गर्ने हुन्छ नि, ब्याटल फिल्ड ब्याटल कन्ट्रोल गर्ने कमान्ड पोस्ट भनौँ न, यो चाहिँ अन्डरग्राउन्ड कमान्ड पोस्ट चाहिँ कस्तो हुन्छ भनेर यसो देखाउनको लागि मान्छे त्यो मुनि नै झरेर हेर्नु पाउने कि त्यसमा।
भनेपछि त्यहाँ चाहिँ कहाँबाट पस्ने ठाउँ हुन्छ त?
त्यहाँ अहिले हामी यता वर्क it out गर्दैछौँ, यता पूर्वपट्टिबाट चाहिँ तल झर्ने बाटो हुन्छ, अनि त्यहाँबाट चाहिँ हामी उ गर्छौँ, त्यहाँबाट जाने।
हजुर, एक प्रकारको बङ्करै हो नि है।
बङ्करै हो, तर अब तपाईँको अलिकति मान्छेलाई घुम्ने सुविधा भएको, लाइट साइट ड्राफ्ट फ्यानहरू भएको त्यस्तोहरू गर्छौँ तपाईँको।
भित्र चाहिँ स्पेसली के हुन्छ त अब?
भित्र तपाईँको भित्तामा जस्तो लडाइँमा म्यापहरू हुन्छ होइन, पुरानो रेडियोमा बोलिरहेको बोल्ने रेडियोहरू हुन्छ, चेयरहरू, टेबल हुन्छ, त्यस्तोहरू चाहिँ राख्नु खोज्दैछौँ।
ए, रेडियो नै हुन्छ।
अब हामीले त्यो सामानहरू कतिको कसरी पाउन सक्छौँ त्यो अनुसार हुन्छ, नत्र भने चाहिँ तपाईँको विशेष गरी म्याप फोटोहरू चाहिँ त्यहाँ हुन्छ नि हजुर, लडाइँको त्यस्तो भनौँ न।
ए वारको होइन, यस गोर्खा चौतारी आसपासको क्षेत्र घुम्न आयो भने केही न केही एउटा लाउरेको बारेमा मजाले बुझेर फर्किनुहुन्छ
अब तपाईँको लाउरे प्लस पल्टनको बारेमा होइन, आर्मी लाइफको बारेमा मोटामोटी जस आइडियाजहरू यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ उहाँहरूलाई। अब रमाइलै हुन्छ बुझ्नेहरूलाई चाहिँ भनौँ न।
है। दाजु, अब यो तपाईँको आइडिया र तपाईँको डिजाइन हो होइन, हाम्रो यसमा त गोपाल सर पनि जोडिनु, गोपाल सरसँग हाम्रो डम्बर सर पनि जोडिनु भएको छ, दाताहरू पनि आएर हेरिरहनु भएको छ।
हजुर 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 हजुर
सम्पूर्ण दाताहरूलाई आज तपाईँ चाहिँ यहाँको चाहिँ प्राविधिक पाटो मात्रै हेर्नु न, तपाईँ पनि यहाँको दाता पनि हुनुहुन्छ, लाउरे समुदायबाट नै रिप्रेजेन्ट हुनुहुन्छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ सम्पूर्ण दाताहरूलाई, हेरिरहने सम्पूर्ण दर्शकलाई?
अब यसमा त तपाईँको उहाँहरूको सपोर्ट बिना त बन्ने कुरै भएन होइन। उहाँहरूको सपोर्ट, उहाँहरूको एउटा भनौँ न उहाँहरूको पसिना बगाएको कमाइबाट डोनेसन गरेर बनिरहेको कुरा हो होइन। अब हामीले यसलाई सक्दो तपाईँको उहाँहरूलाई चाहिँ आहा भन्नु सक्ने खालको, अनि तपाईँको उहाँलाई घुम्न आउँदाखेरि पनि त्यही किसिमको एउटा आभास हुने खालको बनाउने एकदम उसमा छौँ। अब फ्युचरमा बनिसकेपछि होइन, अथवा बनिँदै गर्दा अझै आउनु होला, हेर्नु होला होइन। अब सरसल्लाह त्यस्तै छ भने दिन सक्नुहुन्छ। अनि तपाईँको बनिसकेपछि चाहिँ तपाईँको उहाँहरूले आएर हेर्दाखेरिको अनुभव चाहिँ अवश्य सेयर गर्नु होला भन्न चाहन्छु म चाहिँ।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो गोपाल राई दाईसँग मैले कुराकानी गरेँ गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा। जुन मलाई यहाँ उहाँले जति जानकारी दिनुभयो यो अत्यन्त राम्रो जानकारी। र अर्को चाहिँ कर्नर गार्डेनको छानाको काम तीव्र गतिमा अब भइरहेको छ, सुरु भयो आजदेखि। र यसमा चाहिँ यहाँले देखिरहनु भएको छ यसरी चाहिँ काम भइरहेको म यहाँलाई जानकारी गराउँदै अब गोर्खा चौतारी यसो उसो हुँदाहुँदै निकै सम्पन्न हुन गइरहेको छ, अब सकिँदैछ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा। र कर्नर गार्डनको यो छाना बन्दैछ र यो छानाको काम अब लगभग लगभग केही दिनमा सकिँदैछ भन्ने मलाई लागेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीले अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।